त्यसो गर्नु चाहिँ ढुक्क
साह्रो छ।
सिधा मान्छे छ है फेरि एक करोड छ।
अन्त
यही हो, यही हो त्रिशुल भएको चेन चाहिँ
हो त्यो। त्यो फोटो खिचेर अहिले पठाइन्छ भन्दै थियो बबितालाई।
यही हो। कानको चाहिँ यही हो, कानको यो दुइटा हो, यति दुइटा हो कानको चाहिँ।
त्यहाँदेखि कानको सबै आफ्नो छ रहेछ।
छ रहेछ सामान, धन्न बाहिरै लडिरहेको छ।
मलाई मान्छेले चोरेर लाउने त।
त्यो सुनको लिस्ट होला।
लिस्ट पनि सबै त्यो
के तामाङ, बुद्धिमान तामाङ, बुद्धिमाया तामाङ
यो त कसको हो?
लिस्ट होला त्यो, केही
लिस्ट
सबै राखिदिएन।
त्यो चाहिँ खिचेर वाट्सएपबाट पठाइदिनुपर्छ।
यो पैसा, ढोका पैसा।
पैसा ढक्का पैसा दुइटा सबै एकैचोटि देखायो।
यो त के यस्तो त के गरिहोस् न,
अब भरे देउता पनि
यो पनि देखाइदिनु त।
त्यो पनि सबै एकैचोटि चेकमा
यो त यस्तै किनेको, यस्तो पनि देखाइराख्दिनँ।
लुगा फाटा।
यो चाहिँ चाँदीको चेन हो, यो पनि देखाइदिइराख्नुहोस् फेरि। भरे मैले लगेँ यताउता गरेँ भने त माऱ्यो, सिधा मान्छे हो।
अन्त के लुगा फाटा यस्तो छ। उसको डकुमेन्ट्स यहाँ छ सबै, जम्मै सामान छ।
सबै डकुमेन्ट्स
यो सबै सामान उसको श्रीमान कुशल गुरुङलाई जिम्मा दिएको छु मैले। हेर्नुहोस् है सबै।
त्यो
Hello, once again welcome to my YouTube channel Dilip Babita and Austin फ्यामिलीमा। अनि म चाहिँ आज गेजिङ गइरहेको छु मेरो अफिसको कामले गर्दाखेरि। तर पनि म यो ठाउँमा रोकेर छोटो भिडियो बनाउन गइरहेको छु। किन भन्दाखेरि चाहिँ मैले त्यो जुन लाको झोला हराएको त्यो भित्र सुन डकुमेन्ट्स भएको भिडियो चाहिँ मैले लगाएको थिएँ। अनि एकदमै फेसबुकमा झन्डै करिबन 300 को छेउछाउमा सेयर भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद है। तपाईँहरूले सेयर गरिदिनु भएको कारणले गर्दाखेरि नै यो भिडियो चाहिँ वार्ड पञ्चायत कर्णबहादुर गुरुङ सम्म पुर्याइदिनु भएको छ। अनि विशेष गरेर जो कङ्ग्रिकाको दिदीले चाहिँ सेयर गरिदिनु भएको थियो अरे, अनि तपाईँलाई धेरै धन्यवाद। अनि एकदमै तपाईँहरूले माया देखाइदिनु भएको छ लाको र मेरो भिडियोलाई, अनि तपाईँलाई धन्यवाद है। अनि हिजो कति तारिक, 15 तारिक बेलुका वार्ड पञ्चायतबाट चाहिँ मलाई फोन आएको थियो कि लाको झोला चाहिँ सुरक्षित साथ भेटेको छ भनेर। अनि कतिजना चाहिँ फेरि रिसाएको पनि छ कि यो भिडियो लायो भनेर, होइन। अब यस्तो नि त, यो भिडियो नलगाउनु हो भने चाहिँ, यो भिडियो नलाउनु हो भने सेयर गरेर पञ्चायतसम्म पुग्ने पनि थिएन। अनि लाको झोला पाउँथ्यो पाउँथेन, त्यहाँबाट हराउँथ्यो, के हो म त्यो जान्दिनँ है, त्यो ईश्वर जाने। अनि चाहिँ उहाँले भन्नु, पञ्चायतले भन्नुहुँदै थियो, वार्ड पञ्चायतले भन्नुहुँदै थियो कि उहाँलाई एकजना दिदीले सेयर गरिदिनु भयो अरे। त्यहाँदेखि चाहिँ उहाँले खोजी गर्दा, खोजी तलास गर्दाखेरि चाहिँ एउटा दोकानको अगाडि राखिदिएको छु भनेर ड्राइभरले भन्नुभयो अरे। अनि त्यहाँदेखि चाहिँ त्यहाँबाट रिसिभ गरेर मैले लिएको छु। अनि मैले लाको हस्बेन्ड कुशललाई चाहिँ जिम्मा दिँदैछु भनेर उहाँले एउटा छोटो भिडियो पठाउनु भएको छ। म त्यो पनि यो भिडियोको लास्टमा लाउने छु, तपाईँले कम्प्लिट भिडियो हेर्नु होला। अनि के भन्न चाहन्छु भने चाहिँ नि, अब कतिवटा मलाई इनबक्समा नेगेटिभ म्यासेजहरू पनि आएको छ है कि हावाको होला भनेर। अनि म नाम खुलाउनु चाहिनँ है। अब म यो कुरालाई चाहिँ लाको झोला हराएको विषयलाई चाहिँ यही भिडियोबाट इन्ड गर्न चाहन्छु, फेरि फेरि बोल्नु नपरोस् है। अनि तर मेरो मेसेन्जरमा चाहिँ आएर चाहिँ मलाई मेसेजहरू धेरै आएको छ। तर म के तपाईँहरूले, म चाहिँ सबैजनालाई भनेको छुइनँ, तर जसले मलाई नेगेटिभ म्यासेजहरू गरेको छ उहाँहरूको लागि म भन्दैछु, उहाँहरूलाई भन्दैछु। अब यो लास्टमा, यो भिडियोको लास्टमा गएर राम्रो आँखा फुकालेर हेर्नु होला है। लाको पञ्चायत बाउले चाहिँ जुन त्यो सुनहरूलाई सुनै भनेर त्यहाँनिर भिडियोमा देखाएको पनि छ, त्यो के त्यो तपाईँहरूले फर्सीको चाना जस्तो लाग्यो तपाईँहरूलाई? राम्रोसँगले हेर्नुहोस् ल। तपाईँहरूले आएर मलाई कमेन्ट के अरे इनबक्समा आएर हावाको कुरा त्यो के के भन्ने कुरा नगर्नुहोस्। तपाईँहरूले लाकोलाई हेरेर जज नगर्नुहोस् तपाईँहरूले, ठिक छ? जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ है, अनि उहाँहरूलाई मात्रै मैले भन्दैछु है। त्यो के फर्सीको चाना मेवाको चाना जस्तो लाग्यो? मान्छेको 1.5 तोला सुन त्यहाँदेखि लिएर डकुमेन्ट्स हराएको कुरा छ त्यहाँनिर होइन। तपाईँहरूलाई खेलाइची लाग्छ? तपाईँले लाको एउटा झत्ते भएर हिँड्छ भनेर तपाईँहरूले के यसकोमा के छ भनेर सोचेको होला होइन। त्यो कालो झोलाभित्र हेर्नुहोस्, त्यहाँ कतिवटा कति त्यो मैले भिडियो बनाएको होइन है, पञ्चायत बाउले भिडियो बनाएर पठाइदिनु भएको छ होइन। अब यस्तो नि त, लाकोले एउटा फोन बोक्दैन, बुझ्नुभयो? अनि ऊ एकदमै सिधा छ, सेतोलाई सेतै भन्छ, कालोलाई कालै भन्छ उसले होइन, नभएको कुरा गर्दैन। अनि कतिजनालाई चाहिँ यस्तो पनि लागिरहेछ कि मैले कन्टेन्ट क्रिएट गर्नुको लागि जस्ट मैले भिडियो लगाएको जस्तो गरेर। राम्रो आँखा फुकालेर हेर्नुहोस् ल, त्यहाँनिर अझै लाकोले चाँदीको कुराहरू त गरेकै छैन। चाँदीको तपाईँको हातमा लाउनेहरू पनि रहेछ है, ब्रेसलेटहरू रहेछ होइन। राम्रोसँगले राम्रोसँगले हेर्नुहोस् तपाईँहरूले, त्यत्तिकै जज नगर्नुहोस्। अनि म यो भिडियोकै थ्रुबाट भन्छु, लाको फेरि पनि आउनु जानु गर्नुपर्छ लापदाङ टु टासिडिङ, कुनै पनि प्रब्लमहरू नभएको लाकोलाई होइन। अब यस्तो भयो लाकोको कारणले भनेर चाहिँ अब कुनै पनि लाकोलाई चाहिँ अब लाकोको कारण होइन, अब यो हरायो भिडियो आयो भनेर लाकोलाई कुनै पनि प्रब्लम नहोस् भनेर भन्न चाहन्छु है। यदि प्रब्लम भएछ भने म सधैँ खडा हुन्छु लाकोसँग, बुझ्नुभयो नि। म नेगेटिभ कतिजनाले मलाई फोन गरेर पनि भन्नुभएको छ तपाईँले ठुल्ठुलो कुरा गर्नुहुन्छ भनेर भनेको छ मलाई क्या। अब ठुल्ठुलो कुरा के गरेको छ हामीले? हराएको छ, गाडीबाट हराएको छ, यो चाहिँ पायो भने दिनु, सबमिट गरिदिनु भनेर भनेको छ। मैले कसैलाई हामीले दोष लगाएको छ, न ड्राइभरलाई लगाएको छ, न कसैलाई दोष लगाएको छ होइन। तर लाको त सिधा पो त होइन, एउटा सिधा पो त। अब बाठो हो भने त्यो दिनै कस्तो कस्तो के के गर्थ्यो होला होइन। तर ऊ चाहिँ सिधा मान्छे भएर मात्रै यतिको भएको होइन। अन्त यस्तो नि त, मैले त भनेको थिएँ ड्राइभरलाई कि अब यो झोला पाएन भने चाहिँ एफआइआर त गर्नु पऱ्यो नि त बाबा, किन भन्दाखेरि चाहिँ त्यो डकुमेन्ट्स हराएर त एफआइआर त गर्नु पऱ्यो नि, फेरि बनाउनु पऱ्यो नि त। उसको त्यो झोलाभित्र सुन, मलाई चाहिँ यस्तो लागेको थियो नि त, सुन मान्छेले देखेको भेटेर चाहिँ सुन भएको कारण डकुमेन्ट्स पनि दिँदैन होला जस्तो लागेको थियो है। यदि यो झोला नपाउनु हो भने एफआइआर त गर्नु पऱ्यो नि है। सबै मान्छे नराम्रो हुन्छ भन्ने पनि छैन, सबै मान्छे राम्रो हुन्छ भन्ने कुरा पनि छैन नि त होइन। तर एकदमै राम्रो है, त्यो जहाँ दोकानको अगाडि त्यो ईश्वर जानोस् है, लाकोले छोड्यो या कस्तो प्रकारले छोड्यो या झऱ्यो म त्यो जान्दिनँ, ईश्वरले जानोस् त्यो कुरा, ईश्वरलाई थाहा छ त्यो कुरा है। अनि त्यो झोला पाइसकेको छ र जतिजनाले पनि हाम्रो भिडियो लाई सेयर गरिदिनु भएको छ र पञ्चायत बाउसम्म पुऱ्याइदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद है। अनि एकदमै पञ्चायत बाउले एकदमै राम्रो भनेर मलाई फोन गर्नुभएको थियो है। यसरी भिडियो भाइरल भइरहेको रहेछ, एकजनाले मलाई सेयर गरेको थियो, त्यो कारणले मैले चाहिँ ड्राइभर भन्दाखेरि उहाँले पनि भेट्नु भएको थियो अरे लाकोलाई टासिडिङमा। किन बसेको भन्दाखेरि चाहिँ मेरो गाडीमा सामान गयो, त्यो कारणले यहाँ गाडी पर्खेको भनेर भनिरहनु भएको थियो अरे। ड्राइभर पनि चिन्दैन रहेछ भनेर पञ्चायत बाउले भन्नुहुँदै थियो हो। अब सबै लाकोलाई त्यस्तो बेसी मैले पनि सोद्धाखेरि कसको गाडीमा आएको भन्दाखेरि चाहिँ पहिले सन्तेको गाडीमा आएको, त्यहाँदेखि एउटा लामो अनुहार भएको मान्छेको गाडीमा आएको भन्थ्यो होइन। इभन उसलाई त्यो पनि नाम थाहा छैन क्या हो। अब यस्तो इनोसेन्टको हराउँदाखेरि चाहिँ मैले नभनिदिनु, म एउटा साथी भएको कारणले गर्दाखेरि मैले भनेको मात्रै हो, मैले भिडियो लगाइदिएको हो। त्यहाँ मैले कसैलाई नराम्रो भनेको पनि छुइनँ त्यो भिडियोमा, लाकोले पनि भनेको छैन। ए बाबा हरायो भने त खोज्नु त पाइयो नि। मलाई पर्सनली भनेको चाहिँ फोनमा कि तपाईँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ भनेर, के ठुलो कुरा गरेको छ हामीले? अनि त्यो तपाईँहरूको त्यो कसले भन्यो भन्ने कुरा मेरो चाहिँ फोनमा चाहिँ अडियो एकदमै आफै रेकर्डिङमा बस्छ। अनि यहाँदेखि धेरै भिडियो अर्को भिडियो लाउनु नपरोस् है, अनि लाकोलाई पनि कुनै किसिमको टर्चर नहोस्, म यही भन्न चाहन्छु होइन। तर केही कुराहरू भयो भने चाहिँ फेरि म भिडियो लगाउँछु। अनि लास्टमा गएर है जतिजनाले सेयर गरिदिनु भएको छ यति साह्रो है, म सबैभन्दा पहिला नै म फेसबुक पेजमा लगाउने छु यो भिडियो है। अनि यति साह्रो तपाईँहरूले माया गरेर सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद है। मैले रिसाएर झोक्किएर चाहिँ त्यो मान्छेहरूसँग मात्रै बोलेको कि जसले मलाई फोनमा अलिकति रुडली बोलेको छ, अनि जसले चाहिँ मलाई इनबक्समा आएर मेरो मेसेन्जर खोलेर यहाँ साइडमा राखेर स्क्रिनसट गरेर भिडियो बनाउनु नपरोस् है। अब नेगेटिभ कमेन्टहरू नआओस्। अनि कति चाहिँ फेरि पहिला यसो यसो भनेर म्यासेज गर्ने, फेरि डरले डिलिट गर्ने। अरे यार, यस्तो डर लाग्छ भने मलाई इनबक्स नगर्नु होला है त्यस्तो म्यासेजहरू, यही भन्न चाहन्छु है। अनि अब चाहिँ तपाईँहरूले हेर्नुहोस् है, यहाँ पञ्चायत बाउले, उहाँ वार्ड पञ्चायतले मलाई भिडियो छोटो बनाएर प्रुफको लागि है, कुशल गुरुङ लाकोको हस्बेन्डलाई दिँदै गरेको भिडियो मलाई पठाउनु भएको छ छोटो। अब त्यो हेर्नु होला। अनि एकदमै धन्यवाद, म यो भिडियोको थ्रुबाट नै वार्ड पञ्चायतलाई धेरै धन्यवाद। अनि जुन दिदीले कोङ्रीको दिदी भन्नुहुन्थ्यो, उहाँले जुन भिडियो चाहिँ पञ्चायत बाउलाई सेयर गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। अनि जतिजना मेरो टासिडिङ वरिपरिको जतिजना मसँग एट्याच हुनुहुन्छ है, उहाँहरूलाई पनि धन्यवाद। जसले सेयर गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद है। मेरो पनि यही प्रे थियो कि एउटा सोझो साझो मानिसको होइन, उसको सुन त्यो डकुमेन्ट्स पाओस् भनेर थियो, अनि पाइसकेको छ। अनि thank you सबैजनालाई। अनि अब हेर्नुहोस् ल, पञ्चायत बाउले छोटो भिडियो पठाउनु भएको छ, त्यसलाई म यहाँनिर एड गरेर राखिदिएको छु। टिल then by, फेरि भेटौँ नेक्स्ट भिडियोमा।